मेष राशिफल साउन महिनाको 2083 साल साउन महिनाको मेष राशि हुने व्यक्तिहरूका लागि मासिक राशिफल लिएर उपस्थित भएको छु। हजुरको लागि यो साउन महिना कस्तो छ त? गएको महिना जस्तै छ कि अथवा गएको महिनाभन्दा अझ राम्रो छ कि? हजुरले यो साउन महिनामा हरेक काममा सफलता हासिल गर्नको लागि यो महिनालाई चाहिँ बलियो बनाउनको लागि कस्ता कस्ता उपायहरू अपनाउनुपर्छ, कुन देवी देवताको पूजा गर्नुपर्छ, सम्पूर्ण कुराको बारेमा जानकारी दिँदैछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। यो साउन महिना चाहिँ मेष राशि हुने व्यक्तिहरूका लागि परिश्रम, आत्मविश्वास र नयाँ अवसरको महिना बन्ने संकेत देखिन्छ। यो श्रावण महिना यस अवधिमा यहाँले पहिले गरेका मेहनतको प्रतिफल बिस्तारै प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउन सक्छ, आफ्नो क्षमता देखाउने अवसर पनि मिल्नेछ। व्यापार गर्नेहरूका लागि नयाँ ग्राहक, नयाँ सम्झौता वा रोकिएको कारोबार पुनः चल्ने सम्भावना पनि रहेको छ। जागिर खानेहरूका लागि वरिष्ठ अधिकारीहरूबाट प्रशंसा पाउन सक्नेछन्, तर हतारमा निर्णय गर्दा गल्ती हुन सक्ने भएकाले धैर्य अपनाउन आवश्यक हुनेछ। आर्थिक रूपमा आम्दानीका नयाँ स्रोत खुल्न सक्ने भए पनि अनावश्यक खर्च बढ्ने संकेत पनि देखिएको छ। बजेट बनाएर खर्च व्यवस्थापन गर्न बुद्धिमानी हुनेछ। रोकिएको रकम प्राप्त हुने वा पुरानो लगानीबाट केही लाभ मिल्ने योग पनि देखिन्छ। साउन महिना प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि विश्वास बढ्ने र अविवाहितहरूका लागि नयाँ सम्बन्धको प्रस्ताव आउन सक्ने सम्भावना पनि रहेको छ। दाम्पत्य जीवनमा भने सामान्य साना मतभेद भए पनि आपसी समझदारीले समाधान हुनेछ। परिवारका सदस्यहरूसँग धार्मिक कार्य, पूजा, व्रत वा तीर्थयात्राको योजना बन्न सक्छ। विद्यार्थीहरूले अध्ययनमा राम्रो प्रगति गर्नेछन्। विशेष गरी प्रतिस्पर्धात्मक परीक्षा वा नयाँ सिप सिक्ने प्रयास सफल हुन सक्छ। स्वास्थ्यतर्फ ऊर्जा राम्रो रहने भए पनि टाउको दुखाइ, रक्तचाप, पेट सम्बन्धी समस्या, निद्राको कमी वा अत्याधिक तनावबाट बच्न नियमित दिनचर्या अपनाउनु उपयुक्त हुनेछ। साउन महिनामा धार्मिक आस्था बढ्नेछ। शिवपूजा, रुद्राभिषेक, महामृत्युञ्जय मन्त्र जप तथा सोमबार व्रतबाट मानसिक शान्ति र आत्मबल प्राप्त हुन सक्छ। यात्राको योग देखिए पनि यात्रा गर्दा सावधानी अपनाउन राम्रो हुनेछ। साथीभाइ वा आफन्तहरूबाट सहयोग मिल्नेछ, तर कसैलाई बिना सोच विचार ठूलो रकम सापटे दिन उचित हुने छैन। विचार गरेर मात्रै अगाडि बढ्नुहोला। घर जग्गा, सवारी वा नयाँ सामान खरिद गर्ने योजना अघि बढ्न सक्छ। वैदेशिक रोजगारी वा विदेश अध्ययनको प्रयास गरिरहेकाहरूले सकारात्मक समाचार पाउन सक्ने सम्भावना पनि रहेको छ। महिनाको मध्यतिर केही मानसिक तनाव वा कामको चाप बढे पनि अन्त्यतिर परिस्थिति अनुकूल बन्दै जाने संकेत देखिन्छ। शत्रु वा प्रतिस्पर्धीमाथि विजय प्राप्त गर्ने योग देखिन्छ, तर आफ्नो क्रोध र हतारो नियन्त्रण गर्न सके अझ राम्रो सफलता प्राप्त हुनेछ। समग्रमा साउन महिना मेष राशिका लागि मेहनतको उच्च प्रतिफल, आर्थिक सुधार, करियरमा प्रगति, धार्मिक उन्नति तथा नयाँ अवसर प्राप्त हुने शुभ महिना रहने सम्भावना देखिन्छ। तर धैर्य, संयम र विवेकका साथ निर्णय लिएमा यस महिनामा ठूलो सफलता हासिल गर्न सक्ने महिना पनि रहनेछ। अझ हजुरले यो महिनालाई बलियो बनाउनको लागि, हरेक काममा सफलता हासिल गर्नको लागि हरेक मङ्गलबारको दिन मासु मासु नखानुहोला। गणेश भगवानको, शिव भगवानको पूजा गर्नुहोला। मङ्गलबारको दिन गणेशलाई लड्डु, दुबो, रातो फुल चढाएर आफ्नो मनोकामना, इच्छा चाहिँ माग्नुहोला। कुनै पनि हजुरले शुभ कार्यमा, महत्त्वपूर्ण काममा जानुभन्दा अगाडि गणेश भगवानलाई ढोगेर दुबो चढाएर, रातो फुल चढाएर, एउटा मात्रै भए पनि रातो कलरको कपडा धारण गरेर अगाडि बढ्नुभयो भने यहाँको कार्य पक्कै पनि सफल हुनेछ। हजुरले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला र भिडियोलाई एक सेयर पनि गर्नुहोला। नमस्कार।